मेरो नाम थिलराज निरौला हो। मैले 2031 सालमा स्थायी नियुक्ति लिई 2071 साल चान्चुन मैले 42 वर्ष टिचिङ गरेँ र यो अनुभव गर्दा मलाई चाहिने साह्रै मैले सन्तुष्टि प्राप्त गरेँ र सानसाना बच्चाहरूलाई शिक्षा दिन पाएँ। म सौभाग्य ठान्छु यो जिल्लाभरिमा, सोलुखुम्बु जिल्लाभरिमा प्रडक्ट गरेका मेरा चाहिँ मैले अध्ययन गरेका गोपाल राई जस्ता मन्त्री भए र अब मैले उहाँलाई पनि 4-5 कक्षामा पढाएँ। हाम्रो चाहिँ धेरै मैले पढाएका साथीहरू माविको हेडमास्टर, उच्च माविको हेडमास्टर भएर पनि प्रभुराम लामिछाने बस्ने जस्ता उहाँहरू रिटायर भइसक्नु भएको छ, जो उहाँहरूलाई पनि मैले पढाएको थिएँ। र मलाई जहाँसम्म लाग्छ म धेरै मैले यत्रो 42 वर्ष टिचिङ गरेर पनि जिन्दगी मलाई चाहिँ राम्रो मैले चाहिँ साकार पाएको लाग्छ। र अहिले पनि राजनीतिमा चाहिँ अलिअलि धेरै चासो गर्थेँ, नेपालीहरूले पछि मेरो आउने पिँढीहरूले दुःख नपाओस् भनेर मैले धेरै चासो गरेँ। तथापि मैले यो कुनै पनि देशमा परिवर्तन आउँछ कि भन्ने चाहिँ मलाई अहिले चाहिँ एकदम त्यो विश्वास चाहिँ न्यून हुँदै गएको छ। अब होला, अब मान्छेहरू यसै दुःखमा कमाउनेले कमाइरहने, रुनेले रोइरहने, अब यो खानेले खाइरहने, त्यो चाहिँ पक्कै हो। अब यहाँ दिनको चाहिँ लाख लाख करोड करोड पनि खर्च गर्ने ठाउँ मान्छेहरू नपाउने, खर्च गर्ने ठाउँ नपाउने मान्छेहरू पनि यहीँ छन्। र यहीँ हामीले ओइलिएको साग अनि चाउरी परेका भान्टा खाएर पनि यहाँका जनताहरू त्यो पनि खान नपाउने जनताहरू काठमाडौँमा देख्छु। र कसै यसो हेर्छु बिचरा दिनभरि बनी गरेर ल्याउँछ, त्यसको छोराको फिस तिरोस् कि 1000 कमाएर ल्याउँछ, मैले बालुवा बोकाउँछु, 1000 कमाएर ल्याउँछ, 3टा छोराछोरी छन्, डेला भाडा उसले चाहिँ 5000 तिर्छ। अनि उसलाई चाहिँ दिनभरिको त्यो तरकारी त के चामलै किन्ने पैसा हुँदैन, के तरकारी किनोस्। अनि दुःखले बाँचेका धेरै काठमाडौँमा मान्छेहरू छन्। तर ऊ काठमाडौँमा बसेको छ र उसले राम्रो महसुस गरेको छ। र यो यत्रो खाडल कम्युनिजम भन्छ, यी कम्युनिजमहरू पनि कम्युनिस्ट होइनन्, यी पनि सबै भत्वा हुन्। र प्रजातन्त्र भने काङ्ग्रेसहरूले पनि एउटा कमाउने मात्रै थलो गरे र कुनै पनि एउटा सिद्धान्त प्रतिपादनपट्टि चाहिँ कोही देशको नागरिक एउटा चाहिँ नेताहरू लागिदिएनन्। अब यो देश विलय हुन्छ भन्ने मलाई लाग्छ। यो बिस्तारै बिस्तारै इन्डियाले अब चाइनाको अमेरिकाको उपनिवेश भएर यो इन्डियासँगै मिलाउँछ अमेरिकाले भन्ने मलाई लाग्छ। तर 2-4 वर्ष मात्रै होला यहाँका नेताहरूले फार्तीफुर्ती गरेर झन्डा बोकेर हिँड्न पाउने भन्ने मलाई मेरो चाहिँ यसो महसुस भएको छ। बहिनी, अब मेरो भन्नु त धेरै थियो, तै भए पनि अब मेरो अलि हतार भएकाले म सोलुखुम्बु जाँदैछु। यसो मेरो जन्मस्थान अनि चुनाव अनि कसैलाई जिताउनु त मैले कसैलाई छैन। मेरो काङ्ग्रेस पनि मेरै हो, एमाले पनि मेरै हो, राप्रपा पनि मेरो हो, जिल्लाको सबै वासी मेरो हो। अब त्यो भित्र दैवले त्यहाँभित्र गएपछि छानी छानी सबैलाई एउटा एउटा दिउँ कि जस्तो पनि लाग्छ। म अब पार्टी नै मलाई चाहिने होइन, व्यक्ति तल्लो तहको चुनाव हेर्दा मैले चाहिँ यो देशका मान्छेहरूले व्यक्ति हेरिदिएर भोट दिउन्, कुनै पार्टी समातेर नहिँडिदिए यहाँका विद्वानहरूले हुन्थ्यो। तर एउटा नेताले अरू 5वटा नेता पालेको छ अनि तिनीहरूका पछाडि लैलै लगेर गिदी भएका पढे लेखेका युवाहरू पनि झन्डा बोकेर हिँडेको देख्दा मलाई ताजुब लागेर आउँछ। म अरू यतिमा म टुङ्ग्याउन चाहन्छु भनौँ मेरो।